हेलो, हस्, thank you, नमस्ते। एकदमै खुसी लागेको छ। यो आबुधाबीमा बसेर जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यति धेरै माया गरिदिनुहुन्छ, हामीले गरेको कामलाई यति धेरै माया गरिदिनुहुन्छ र हामीलाई यति धेरै साथ दिनुहुन्छ। एकदमै खुसी लाग्छ यसरी माया बाँड्न पाउँदा, साथ बाँड्न पाउँदा। र आजको दिन यो पहिलो म्युजिक भिडियो अवार्डको जसरी विदेशमा सुरु भएको छ, त्यसको कार्य यति सफल बनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यो आयोजक समीक्षा फिल्म्स लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र आजको दिनमा मैले चलचित्र क्षेत्रमा जसरी मेरो एउटा साथीसँग सुरुवात गरेँ र आजको दिनसम्म मेरो अहिलेसम्मको रिलिज भएको चलचित्र हो प्रेमगित। र तपाईँहरूले यति धेरै माया गरिदिनु भयो, यति धेरै चलचित्र हेरेर मलाई हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको दिनमा म तपाईँहरू समक्ष एउटा घोषणा गर्न जाँदैछु। त्यो के हो भन्दाखेरि मेरो अब बन्ने नयाँ चलचित्र, जुन प्रेमगित पछि मैले एउटा नयाँ चलचित्र बनाउन लागेको छु, एउटा रोमान्टिक लभ स्टोरी फिल्म फेरि एउटा सुरुवात गर्न लागेको छु। त्यो चाहिँ सधैँ नेपालमा अनाउन्समेन्ट हुन्थ्यो, आज आबुधाबीमा तपाईँहरूको माझमा अनाउन्समेन्ट गर्न पाउँदाखेरि मलाई आफूलाई एकदमै भाग्यमानी फिल भइरहेको छ। र यो तपाईँहरूको माझमा गरेको चलचित्रले आगामी दिनमा निकै सफलता पनि पाउँछ भन्ने मलाई विश्वास छ। त्यसको लागि यो चलचित्र अनाउन्समेन्ट गर्नु पर्दाखेरि मलाई यो चलचित्रको कलाकारहरूले पनि मलाई साथ दिनुहुनेछ। त्यसको लागि प्रेमगित चलचित्रपछि प्रेमगितको तपाईँहरूलाई गीत याद छ नि, सर्वाधिक तपाईँहरूले नै रुचाउनु भएको म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने गीतबाटै मैले टाइटल लिएको छु। यसको टाइटल रहेको छ म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। प्लिज यसको अलिकति प्रोजेक्टर अलिकति मिलाइदिनु होला सम्भव भएसम्म। म यस्तो गीत गाउँछु चलचित्र बनाउँदैछु र यसको कलाकारमा हुनुहुन्छ नायक, चलचित्रको नायकमा हुनुहुन्छ पल शाह, जसले भर्खरै एउटा बेस्ट म्युजिक भिडियोको एक्टरमा अवार्ड पनि पाउनुभएको थियो। उहाँलाई म यहाँ बोलाउन चाहन्छु, पल शाह प्लिज। यसै गरी म यस्तो गीत गाउँछु यही चलचित्रको लागि नायिकाको रूपमा तपाईँहरूले नै भर्खरै प्रेम गीतमा यति धेरै मन पराइदिनु भएको नायिका पूजा शर्मा। नायक पल शाह र पूजा शर्मालाई लिएर अर्को एउटा रोमान्टिक लभ स्टोरी सिनेमा बन्दैछ, जहाँ हुन्छ romance, love, tragedy, happy ending, comedy, यस्तै यस्तै सिलसिलामा एउटा प्रेम गीतभन्दा अझै गुणस्तरीय र त्योभन्दा अझै राम्रो लभ स्टोरी जति प्रेम गीत हेरेर तपाईँहरूको कम्प्लेन र कम्प्लिमेन्टलाई बुझेर अझै राम्रो चलचित्र बनाउने कोसिस गरेको छु। म यस्तो गीत गाउँछु र यो चलचित्रलाई तपाईँहरूले अझै साथ, यो प्रेम गीतलाई भन्दा पनि बढी साथ दिनुहुनेछ भन्ने विश्वास छ। र यही अबुधाबीबाट यो एउटा घोषणा गरेको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। हस्, thank you. र यो चलचित्रको।
धेरै धेरै धन्यवाद। Thank you Sudarshan थापाको यो फिल्मको नाम हामीलाई थाहा भयो, म यस्तो गीत गाउँछु। कलाकार पूजा शर्मा र पल शाह आज तपाईँहरूलाई साक्षी राखेर घोषणा भएको छ, फिल्म म यस्तो गीत गाउँछु।